जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारहरूका बारेमा छलफल र बहस गर्छौँ र यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारिएको हो। प्रिय दर्शकहरू, आजको कार्यक्रममा पनि हामी सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। खास गरी आजको विषय यहाँहरूलाई अलिकति नौलो लाग्न पनि सक्छ। वास्तवमा यो नौलो विषय त होइन। यद्यपि नेपालका मगर समुदायले आफूहरू बौद्ध मार्गी हुँ भन्दै पहिलो पटक आज पोखरामा मगर बुद्धिस्ट अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरेका छन्। उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम सोमबारसम्म चल्नेछ। यही विषयमा हामी यही कार्यक्रमका आयोजक अर्थात् मगर बुद्धिस्ट अन्तर्राष्ट्रिय सम्मेलनका आयोजक संस्था नेपाल मगर बुद्ध सेवा समाज हो र यो समाजका अध्यक्ष देवबहादुर राणा मगरसँग हामीले कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले आज पोखरामा मगर बुद्धिस्ट अन्तर्राष्ट्रिय सम्मेलन नेपालको इतिहासमा पहिलो पटक हैन उद्घाटन सत्र सम्पन्न गर्नुभयो। किन गर्नुभयो, छोटोमा बताइदिनुहोस्।
यो मगर बुद्धिस्ट अन्तर्राष्ट्रिय सम्मेलन पोखरैमा किन गरियो भन्दाखेरि हाम्रो मगरहरूको घनत्व पश्चिमाञ्चलको पहाडी बेलमा भएको र पोखरा चाहिँ दुईवटा विशेष गरेर गण्डकी र धौलागिरीको
सङ्गम स्थल
सेन्टर भएको हुँदाखेरि त्यहाँ गर्न खोजिएको र गरिएको हो।
नेपालका मगरहरू बौद्ध मार्गी हुन् भनेर भनिएको अथवा दाबी गरिएको कहिलेदेखि हो यो?
मेरो जानकारी अनुसार चाहिँ 2049 सालमा मगर अग्रज विद्वान एमएस थापा मगरजीले एउटा पुस्तक लेख्नुभयो, जो प्राचीन मगर र अक्खा लिपि भन्ने पुस्तक र प्रकाशन गर्नुभएपछि हामीले त्यो पुस्तक अध्ययन गर्न पायौँ। अध्ययन गर्दाखेरि मगरहरू पनि बुद्धमार्गी रहेछन् र बिचमा हिन्दूकरण गरिएको रहेछ र हामीहरू बुद्ध धर्मलाई अपनाउँदाखेरि हाम्रो जीवन राम्रो हुन्छ र हाम्रो सामाजिक स्तरमा पनि सहज हुन्छ र मान्छेको अगाडि बढ्ने बाटो सजिलो हुन्छ र आफ्नो सामाजिक चेतना अनुसार अथवा स्वभाव अनुसार यसले राम्रो बाटो दिँदो रहेछ भन्ने हामीले बुझिसकेपछि समाजमा बहस र छलफल अगाडि बढ्दै गयो। तर पनि त्यो 48-49 सालको कुरो हो। 51 सालमा आइपुग्दाखेरि पाँचौँ महाधिवेशन भयो। मगर सङ्घले कुनै निर्णय गर्न सकेन। छैटौँ महाधिवेशन 54 सालमा भयो। त्यति बेला पनि छलफल र बहसकै कुरा रह्यो र छैटौँ महाधिवेशन, केन्द्रीय समितिको छैटौँ महाधिवेशन सिद्धिएपछि 2055 साल असोज 1, 2, 3 गते नेपाल मगर सङ्घ केन्द्रीय समितिले मगरहरूको बिचमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्यो, जसको उद्देश्य चाहिँ मगरहरूको धर्म र संस्कार के थियो भन्ने रहेको थियो। र त्यो सम्मेलनले मगरहरूको धर्म चाहिँ बुद्धिस्ट थियो र बिचमा हिन्दूकृत भए र समाज अहिले पनि बुद्ध दर्शन अनुसार लामा अथवा झाँक्री तान्त्रिक विधा अनुसार समाज चलेकै छ। र आउने दिनमा चाहिँ मगरहरूले आफूलाई बुद्धमार्गी भनेर चिनाउँदा राम्रो हुने राम्रो हुन्छ भनिसकेपछि त्यस दिनबाट यता मगर 55 सालबाट यता असोज 3 गतेबाट यता मगरहरूले आफूलाई बुद्धमार्गी हुँ भनेर प्रस्तुत गर्दा।
55 सालदेखि यता हैन, बुद्ध मार्गी हौँ भनेर प्रस्तुत गर्दै आए। जस्तो यहाँले एमएस थापाले लेख्नुभएको पुस्तकको कुरा पनि गर्नुभयो र आफूले पनि अध्ययन अनुसन्धान खोजबिन गर्नुभयो होला। वास्तवमा मगरहरू बौद्ध मार्गी कसरी रहेछन् इतिहासको पानामा यहाँले बुझ्नुभएको के हो, छोटोमा बताइदिनुहोस् न।
मगरहरू बुद्धमार्गी किन रहेछन् त भन्दाखेरि मगरहरू अहिले यो जुन भूभाग छ हिमालदेखि तराई भनौँ अथवा त्यो इन्डिया पाकिस्तानसम्म हिजो त्यो एउटै भूभाग थियो। त्यति बेला चाहिँ मगरहरूको बसोबास मगधमा अनि इन्डियाको धेरै ठाउँहरूमा बसोबास थियो। र भगवान् बुद्धले लुम्बिनीमा बुद्धत्व उहाँले अब गृह त्याग गरेर बुद्धत्व प्राप्त गरेपछि उहाँहरू मगध राज्यको सेरोफेरोमा धेरै हिँड्नु के अरे उहाँले आफ्नो धर्म प्रचार गर्नुभयो, देशना गर्नुभयो।
धर्मदेशना गर्नुभयो होइन,
त्यति बेला चाहिँ त्यो धर्मदेशना को कालमा हाम्रा जुन मगरहरू थिए त्यति बेला त्यही सेरोफेरोमा रहेको र लुम्बिनीको वरिपरि जस्तो पाल्पा नवलपरासीमा पनि अब मगरहरू रहेको हुनाले हामीले चाहिँ पक्कै पनि त्यति बेला भगवान् बुद्धको भन्दा टाढा थिएनौँ। र भगवान् बुद्धले बोल्ने जुन पाली भाषा छ त्यो पाली भाषा र मगर भाषा पनि एकदम नजिकको सम्बन्ध रहेको हामीले यतिखेर पाउन सक्छौँ, मिल्छ।
धेरैजसो मिल्छ।
त्यसो भएको हुनाले हामीले चाहिँ हामी पनि त्यति बेला बुद्धमार्गी रहेछौँ भन्ने।
अनि यो पछिल्लो कालखण्डमा मगर समुदायको धर्ममाथि अतिक्रमण भयो, हिन्दूकृत भयो, धार्मिक अतिक्रमण भयो भन्ने दाबी यहाँले गर्दै आउनुभएको छ नि, यो कसरी भएको रहेछ?
त्यो करिब करिब 9 शताब्दीबाट यता जब हिन्दूहरू अथवा सुरुमा अब नेपालमा प्रवेश गर्न सुरु भयो र प्रवेश गरिसकेपछि हाम्रो त्यति बेलाका राज्य विशेष गरेर 2200 2400 राज्यहरू जो मगर राज्यहरू थियो त्यहाँ चाहिँ उहाँहरूको प्रवेश भइसकेपछि उहाँहरूले अलिकति आफूलाई ज्ञानी बुद्धिजीवीको तहमा उहाँहरूको के अरे मगर राजाहरूको साथमा लाग्नुभयो र उहाँहरूले मगर राजाहरूलाई अलिकति कन्भिन्स गर्ने उहाँहरूको क्षमता थियो, खुबी थियो।
क्षमता थियो भनौँ न,
र त्यो गरिसकेपछि मगर राजाहरूले यो पो ठिक रहेछ के अरे भन्ने अलिकति उहाँहरूलाई अब कन्भिन्स गर्न सक्नुभयो अथवा उहाँहरूलाई विश्वास दिलाउनु भयो। त्यो भइसकेपछि मगर राज्यहरू बिस्तारै बिस्तारै
हिन्दूकृत हुँदै गए,
हिन्दूकृत हुँदै गए र मगर राजा अथवा मगर अग्रजहरूले त्यो संस्कार अनुसार अथवा उहाँहरूको अब भनाइअनुसार गऱ्यो भने पो अलिकति उच्च भइँदो रहेछ जस्तो ठान्नुभयो। किनभने हिन्दू वर्णाश्रममा उच्च र निचको एउटा स्थान थियो।
विशेष स्थान थियो।
त्यसले गर्दाखेरि हाम्रा के अरे राजाहरू अथवा अग्रजहरूलाई त्यसरी के अरे उहाँहरूलाई आफूहरूको बन्नको लागि पनि त्यसरी भएको हुनाले हिन्दूकृत हुँदै गइयो।
आफूहरू उच्च बन्नका लागि पनि हिन्दू धर्म अवलम्बन गर्ने कुरा
अनि ठुला बडाहरूले मानिदिएपछि सानाहरूले त्यसै पनि मान्न कर लायो, पछ्याउने भए।
पछ्याउने भए होइन।
र पछि बाहुन पुरोहितहरू मगर समाजमा एउटा धर्मगुरुको रूपमा स्थापित भए। त्यो क्रम चाहिँ अझै पनि जारी छ। हामीले उदाहरणको लागि हेर्न सक्छौँ, इन्डियामा भर्ती भएर जाने गोर्खाहरू अथवा ब्रिटिसमा भर्ती भएर जाने गोर्खाहरू सँगसँगै एउटा पण्डित पनि भर्ती गरेर अब लाने चलन छ। प्रत्येक बटालियनमा एकजना अब पण्डित बस्नुहुन्छ र प्रत्येक आइतबार उहाँलाई हामीले भेटेर अथवा मन्दिरमा गएर सबै हिन्दू हिन्दू संस्कार दर्शन गर्ने र हामीले सिक्ने कुराहरू अनि आफ्नो छोराछोरी जन्म्यो भने पनि आफ्नो संस्कारहरू त्यहीँबाट अब
दर्शन गर्नुपर्छ, जन्म संस्कार, सबै संस्कार पण्डित पुरोहितबाट गराउने
गर्नुपर्ने गर्दै आइएको हुनाले आफूलाई हिन्दू जस्तै ठानिन्छ, तर ठान्दै आएका छौँ।
भारतीय सैनिकमा भर्ना भएर गएपछि, बेलायती सैनिकमा भर्ना भएर गएपछि त्यहाँ मगरहरू, गुरुङहरू, मतलब बौद्ध मार्गीहरू हुँदाहुँदै पनि त्यहाँ हिन्दू पुरोहित पनि एउटा भर्ना गराइन्थ्यो। त्यो हिन्दू पुरोहितका कारण पल्टनीय जीवन अपनाएका ती गोर्खेहरू पनि जबरजस्ती हिन्दू भएका हुन् भन्ने दाबी छ। तपाईँको भनाइ के हो?
त्यो
उनीहरूलाई जबरजस्ती हिन्दू बनाइएको हो?
त्यो पक्कै पनि, किनभने जब एउटा पल्टनमा मन्दिर खडा गरेर हिन्दू पुरोहित राखेर अब पूजापाठहरू हिन्दू संस्कार अनुसार अब गर्दै गइन्छ भने आफूलाई पनि के अरे त्यो संस्कार गरिसकेपछि ए हामी पनि हिन्दू रहेछौँ भन्ने पक्कै पनि लाग्ने भयो। त्यो क्रम चाहिँ राज्य सत्ताले नै गरेको हुनाले जसरी के अरे उचाइ नापेर, छाती नापेर भर्ती हुन्थे, हाइट नापेर, पुरोहितलाई चाहिँ अथवा पण्डितलाई चाहिँ के अरे उहाँ पढेको भरमा उनलाई अब हाइट पनि नापिँदैन थियो। उनी आफ्नो एउटा संस्कार अनुभव भएको नाताले उहाँलाई चाहिँ अब एकैचोटि कुनै तालिम पनि गर्नु पर्दैन थियो र भर्ती पनि हुने बित्तिकै उहाँलाई चाहिँ एउटा जमदार अथवा एउटा लेफ्टिनेन्टको ऱ्याङ्कमा लगेर राखिएको थियो, राखिन्थ्यो र अहिले पनि राखिरहिएको छ। अनि उहाँहरूले गराइदिने जुन संस्कार छ, क्रियाकलाप छ, त्यसबाट चाहिँ पक्कै पनि आफूलाई प्रभावित भएको।
गोर्खेहरू प्रभावित भए, अनि यो एउटा कुरा के छ भने, एउटा हामी तर्क सुन्दै आउँछौँ, बुद्ध पनि हिन्दूभित्रकै एउटा अवतार हो। त्यसो भएको हुनाले बुद्ध धर्म भनेको हिन्दू धर्मभन्दा फरक होइन। बुद्ध धर्म भनेको हिन्दू धर्मभित्रकै एउटा अवतार हो। त्यसैले बौद्ध मार्गीहरू हिन्दू धर्मभन्दाबाट पृथक हुन, छुट्टिन जरुरी छैन भन्ने एउटा तर्क छ। तपाईँको तर्क के हो? तपाईँको भनाइ के हो?
भगवान बुद्धले उहाँको जुन शिक्षा छ, उहाँको जुन अनुभव हो, हामी जे अध्ययन गरेका छौँ, उहाँले अवतारको कुरा गर्नुभएको छैन। उहाँ एउटा मानव नै हो र हामी जसरी जीवित रहिरहेका छौँ र हाम्रो आफ्नो समय आएपछि हामी मर्छौँ, भगवान बुद्ध पनि उहाँलाई हामीले यतिखेर सबैले मन पराएको भएर भगवान भगवान भन्दै आयौँ। उहाँ चाहिँ भगवान आफूलाई भगवान भन्नुहुन्न थियो र भगवान के अरे हुनुहुन्न थियो। उहाँ पनि महामानव हो, तर महामानव हुँदाहुँदै पनि उहाँ यस्तो मानव हो जसले चाहिँ मानव जीवन चाहिँ कसरी जिउनुपर्छ, जिन्दगी भनेको के हो भन्ने जुन उहाँको अनुभव थियो, चार आर्य सत्य उहाँले अब दिनुभयो। त्यो चार आर्य सत्य जो मानव जीवनमा काम लाग्ने कुराहरू थिए, त्यो कुराले गर्दाखेरि उहाँलाई सबैले मन पराएर भगवान भने। र अवतारका कुराहरू चाहिँ गर्नुहुन्छ भने मान्छेको तर्क के छ भने एकदम राम्रो मान्छे आफ्नो कार्यकालमा आफ्नो अनुभव अथवा आफ्नो कार्य पूर्ण नगरेको मान्छे चाहिँ फेरि अवतारी भएर जन्मन्छन् भन्ने कसैले विश्वास गर्नुहुन्छ। तर पनि म बुद्ध दर्शनमा लागेको मान्छे भगवान बुद्धले जे उहाँले दिनुभएको छ, उहाँको ज्ञानहरू जे हामीले थाहा पाएका छौँ, अवतार भन्ने चाहिँ भगवान बुद्धको सिद्धान्तमा थिएन। यो पछि मान्छेहरूले आफ्नो विश्वास, आफूलाई अब त्यही किसिमको विश्वास लायो, त्यसरी बोले र अवतारको कुराहरू आउँछ, पुनर्जन्मको कुरा आउँछ। पुनर्जन्म मान्छे हुन सक्छन्, भगवान बुद्धले पनि भन्नुभएको छ, तर त्यो कति बेला हुन्छ, कहाँ हुन्छ, त्यो कुरो चाहिँ अलिकति अध्ययनको कुरो हो र त्यसलाई अझै बढी अध्ययन गर्नुपर्ने हुन्छ।
यहाँनिर छ नि, यो हिन्दू धर्मभित्रकै हो यो बुद्ध धर्म, होइन? यो हिन्दू धर्मभित्रकै हो। त्यसो भएको हुनाले बुद्ध मार्गीहरू हिन्दू धर्मबाट अलग हुन, अलग देखिन जरुरी छैन, बुद्ध धर्म मान्नेहरू पनि हिन्दू नै हुन् भन्ने खालको एउटा तर्क छ।
अब त्यो चाहिँ त्यति बेला अहिले जुन तर्कहरू गरिन्छ, हिन्दूहरूले जसले अब धर्मको खोजीमा अथवा मानव धर्म मान्छेलाई सुसंस्कृत गर्नको लागि कस्तो खालको नीति नियमहरू चाहिन्छ भनेर खोज्ने क्रममा हिन्दूहरू अथवा आर्यहरू त्यति बेला एउटा ऋषिमुनिको रूपमा उनीहरूले जसरी अहिले भगवान बुद्धको चेलाहरू भिक्षुहरू भनिन्छ, विद्यार्थीहरूलाई श्रामणेर भनिन्छ, उहाँहरूले पनि त्यसै गरी ठाउँ ठाउँमा ऋषिमुनिहरू बनेर, गुरु बनेर त्यसरी चेलाहरूलाई शिक्षित गराउने क्रमहरू हुन्थे र त्यो स्वाभाविक रूपले भेट हुन्थ्यो।
के भन्नु छ?
भगवान बुद्ध पनि त्यही सेरोफेरोमा अब काम गर्नुहुन्थ्यो भने
हिन्दू ऋषिमुनिहरू पनि
भेट हुन्थ्यो, उहाँहरूको तर्कहरू हुन्थ्यो। हामीले धेरै तर्कहरू अध्ययन गर्न पनि चाहनेहरूलाई पाइन्छ, धेरै किसिमको पुस्तकहरू छ। तर पनि भगवान बुद्ध जसले अब के अरे आफ्नो बाटो दिनुभयो, त्यसै भएको हुनाले बुद्ध धर्म भनिएको छ, हिन्दू धर्म भनिएको छ, क्रिस्चियन भनिएको छ अनि मुस्लिम भनिएको छ। त्यो एउटै हुन्थ्यो भने त्यो हिन्दू धर्म भन्नै पर्ने थिएन, बुद्ध धर्मै भन्नुपर्ने थिएन, हो कि? तर अहिले नेपालको परिवेशमा हिन्दूहरू पनि हामी यहाँ छौँ, बुद्धिस्टहरू पनि यहाँ छौँ, क्रिस्चियनहरू पनि बढ्दैछौँ, होइन, मुस्लिमहरू पनि हाम्रो के अरे नेपालमा छन्।
नेपालमा छन्।
त्यसले गर्दाखेरि सबैलाई एउटै हो भनेर गर्ने तर्क चाहिँ त्यो मान्छेले धेरै बोलिरहेको हुनाले साँच्चै होइन के अरे जस्तो लाग्छ। तर मेरो आफ्नो विश्वासमा चाहिँ त्यो कुरो, त्यो जुन बाटो हो त्यो एउटै चाहिँ होइन,
सबैको आफ्नै अस्तित्व छ।
आफ्नै अस्तित्व।
यहाँले नेपाल मगर सङ्घ केन्द्रीय समितिदेखिको कुरा गर्नुभयो नि है, 2055 सालदेखि नेपालका मगरहरू आफूहरू पनि बौद्ध मार्गी हौँ, हाम्रो धर्म बुद्ध धर्म हो भन्दै दाबी गर्दै अगाडि बढेको भन्ने कुरा गर्नुभयो। नेपाल मगर सङ्घ, सिङ्गो नेपाल मगर सङ्घ हामी पनि बौद्ध मार्गी हौँ भन्ने कुरामा कन्भिन्स छ?
नेपाल मगर सङ्घ
किनभने मगरहरूको सबैभन्दा ठुलो अथवा छाता सङ्गठन भनेको त नेपाल मगर सङ्घै हो, होइन?
जति बेला मगर सङ्घ एकदम यहाँको के अरे ठिक हो र मगर सङ्घ एउटा छाता सङ्गठन हो। र म पनि 2048 सालमा ब्रिटिस आर्मीबाट रिटायर भइसकेपछि 2049बाट जिल्ला समिति, ललितपुर जिल्ला समितिको एउटा 19 जना सदस्यहरूमध्ये एउटा सदस्य बनेर मगर सङ्घमा लागेँ र एउटा कार्यकर्ताको रूपमा मगर सङ्घको कार्यकर्ता बनेर हिँडेँ। र म 51मा जिल्ला अध्यक्ष भएँ 57सम्म। 57को सातौँ महाधिवेशनबाट म नेपाल मगर सङ्घ केन्द्रीय समितिमा उपाध्यक्ष पनि भएँ र 64मा, 60बाट 64मा वरिष्ठ उपाध्यक्ष पनि हुँ। त्यति बेलाका जुन अग्रजहरू थिए उहाँहरूको निर्णय 55 साल हामी अघि कुरा गऱ्यौँ, त्यो 55 सालमा मगरहरू बुद्धमार्गी हुन् भनिसकिएपछि त्यसलाई 57 सालको सातौँ महाधिवेशनले अनुमोदन गरेर मगरहरू चाहिँ संस्थागत रूपमा बुद्ध मार्गी हुन्। व्यक्तिगत रूपमा चाहिँ मगर हिन्दू पनि रहन सक्छ, क्रिस्चियन पनि बन्न सक्छन्।
व्यक्तिगत रूपमा जुनसुकै पनि मगर जुनसुकै पनि धर्म अवलम्बन गर्न स्वतन्त्र छ, तर संस्थागत रूपमा नेपालका सबै मगरहरू
बुद्ध मार्गी हुन् भनेर आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ र आफूलाई राष्ट्रिय जनगणनामा लेखाउँदा पनि बुद्ध मार्गी अथवा बुद्धिस्ट भनेर लेखाउनुपर्छ भन्ने नै मगर सङ्घको
संस्थागत निर्णय।
संस्थागत निर्णय।
एउटा व्यावहारिक कुरा गरौँ, मगरहरू त सुँगुर काटेर पूजा गरिसकेपछि, भोग हालिसकेपछि मात्रै आफ्नो अनुष्ठान पूर्ण भएको ठान्छन्। अब यो बौद्ध मार्गमा लागिसकेपछि यसलाई फेरबदल गर्नुपर्ने होला। यो फेरबदल गर्नमा कतिको सजिलो कतिको अप्ठ्यारो के भइरहेको छ, तपाईँको अनुभवले के भन्छ?
पक्कै पनि बुद्ध शिक्षा अन्तर्गत त्रिशरण भन्छ, हामीले अझै पञ्चशरण पनि मान्यता अब दिनुपर्छ भनेर हामी मगर बुद्धिस्टहरूले संस्कार गर्दाखेरि हामीले पञ्चशरणको कुरा गर्छौँ। त्यो भनेको बुद्ध धर्म सङ्घ, त्यो त्रिशरण भयो। कुल पितृ पनि हामी बिर्सनु हुन्न भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दा हामीले पञ्चशरण पनि विश्वास के अरे गर्नुपर्छ भन्ने मगरहरूलाई हामी संस्कारमा त्यो बाटो देखाइरहेका छौँ। अब त्रिशरण, पञ्चशील र चार आर्य सत्य नै भगवान बुद्धको मार्ग हो, जहाँ हामी लागेका छौँ। त्यसले चाहिँ हामीलाई मैले मेरो आफ्नो बानी एउटा शीलको पाँचवटा कुरामध्ये एउटा मात्रै पनि शील राम्रोसँग पालन गरेँ भने मेरो जिन्दगीमा म आफूलाई पनि राम्रो हुन्छ र समाजलाई पनि मैले राम्रो गर्न सक्छु। सबै पाँचवटै मानिन्छ भने त झन् त्यसै पनि राम्रो हुने थियो, हो कि हुन्छ। तर त्यो भनेको हामी गृहस्थीलाई पञ्चशील हो, धर्मगुरुहरूलाई अझै बढी शीलहरू छन्। त्यसमा भनिएको छ काटमार गर्न हुँदैन हो, मान्छेले हिंसा आफूलाई भनेर अथवा आफ्नो स्वार्थको लागि काटमार गर्नु हुँदैन, त्यो सत्य हो। तर हामी गृहस्थी हौँ, हामी घर व्यवहार चलाउनु पर्छ। धर्मगुरुहरू जो छन् गृहत्यागी हुन्छन्, उहाँहरूले यी सबै नियमहरू पूर्ण रूपले पालन गरेका हुन्छन् र गर्नुपर्ने हुन्छ। हामी गृहस्थी हौँ र हामीले पनि पाँचवटा शील पालन गर्न सके राम्रो हुन्छ र त्यसलाई चाहिँ नराम्रो हुने हिसाबले अथवा त्यसलाई अब पालन गर्ने अथवा कार्यान्वयन गर्ने काम गरियो भने त्यो बेठिक हुन्छ। सुँगुर मार्ने भनेर, बोका मार्ने भनेर, कुखुरा मार्ने भनेर एउटा नराम्रो व्यवहारले गरिन्छ भने त्यो राम्रो तरिका भएन। तर गृहस्थी भएको हुनाले कुखुरा पालिन्छ, बाख्रा पालिन्छ, सुँगुर पालिन्छ, आखिर त्यो खानाकै लागि पालिन्छ। तर पनि प्रक्रिया पुर्याएर गरिन्छ भने त्यो राम्रो बाटो हुन सक्छ।
यो गृहस्थी जीवन अँगालेकाहरूलाई यो मारकाटमा अलिकति
होइन, उनीहरूले त्यसरी अब मारेर खान अथवा मारेर खाने देखिन्छ अथवा भोजन गर्छन् भन्ने तर्क जुन मान्छेको हुन्छ नि, त्यसलाई चाहिँ भोजन गर्ने भनेर त्यसै त्यसलाई अब के अरे हिंसा हत्या त गर्दैनन्, एउटा प्रक्रिया पुर्याएर गर्छन्। तपाईँले भनिहाल्नुभयो पूजा गर्ने कुरा होला,
कुल पूजा नै गर्छन् हैन।
तर हामी जब थेरावाद बुद्ध मार्गीमा लागेका जब मगरहरू छौँ, हामीले चाहिँ हुनसक्छ भने के अरे आफैले आफूलाई भनेर नमार्नु भन्छौँ। किनभने तपाईँ पैसा छ भने बजारमा जानुहुन्छ, राँगो पनि त्यहीँ काटिदिएछ, खसी पनि त्यहीँ किनेर खान सक्नुहुन्छ।
किनेर खान सक्नुहुन्छ, हुन्छ देवबहादुरजी, अब तपाईँसँगको यो बसाइ धार्मिक अलिकति धार्मिक कुराकानी पनि हामी गऱ्यौँ, मगर समुदायका कुराकानी पनि गऱ्यौँ, नेपाल मगर सङ्घको सन्दर्भ पनि आयो होइन।
जे होस्, यहाँहरूले आज पोखरामा मगर बुद्धिस्ट अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन सत्र भव्यताका साथ सम्पन्न गर्नुभएको छ र यो समय, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। नेपाल सगरमाथा टेलिभिजनलाई पनि र उहाँ परिवार र यहाँ स्वयंलाई, के अरे गणेशमानजीलाई मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाल मगर बुद्ध सेवा समाजका अध्यक्ष देवबहादुर राणा मगर। आजको उहाँसँगको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।